श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत कथा विधिले सहर्ष बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष। हे अम्बिके भगवती जननी छ नाम, हे ईश्वरी हजुरका पदमा प्रणाम। संसार तर्न सजिलो शुभ नाम ठान्छु, यस्तो गति स्थिति मती तिमीलाई मान्छु। अथ एकत्रिंशोऽध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त सुन्यौ हे अगस्त्य मुनि, यस्ता वचन चन्द्रावती बुहारीले कहेको सुनि रानी खुसी भई अञ्जली बाँधी हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी चन्द्रावती रानी छेउ भन्छिन्, हे बुहारी, यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि कहन्छु, एक चित्त भई सुन। अघि तिम्रा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा केही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दिन बिताई दुःख पाएकी थिएँ। एक दिन सप्तऋषिहरू आए। मैले दुःख पाएको देखि बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भने र व्रत विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको लरियाली पान लिन भनी बरैकोमा गएँ। पान लिई आउँदा ऋषिहरू गएछन्। उनीहरू बसेको पिरुका मुनि 7वटा सुनका कौडी राखेको रहेछ। मैले पाएँ। तिनी द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाको दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे र माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यसै रात तेरो स्वामी नवराज आइपुगी बोलाएर मैले सुनि बाहिर आई भित्र लगेँ। खानपिन दिएर बाबुको खबर के भयो भनी सोधेँ। तेरा स्वामीले आफ्नो बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फलफुल टिप्न लाग्दा रुखको हाँगो खसी मरेको पत्ता लगाई क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरहले शोक गर्न लागेँ। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाई, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनी सोधेर मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरी ईश्वरीलाई सम्झी जागा भइरहेकी भनी कहे। उज्यालो भयो र नवराज स्नान गर्न गए। तब गङ्गादेखि हरिहर प्रत्यक्ष भए। हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। तहाँ आएस तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले म छेउ आई सब वृत्तान्त कहे। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई यहाँ पठाएँ। उनी ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभई उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएका स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदीबहिनी परस्पर मिली राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावती रानीलाई हराई सम्पूर्ण सुम्पिदिन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए।
हामी रानी भयौँ धन्य तपाईँ भनी आफ्ना सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीका भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, सुनाउला अथवा उनको महात्म्य श्री स्वस्थानीको पुस्तक घरमा राख्ला, त्यसको घरमा दुःख दरिद्र कहिल्यै हुने छैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न हुनेछन्। अकालमा मृत्यु हुँदैन। फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी र त्रिषेध आदिको रोगको भय हुँदैन। चोर शत्रु अग्नि वन्यजन्तुको भय हुँदैन। ब्रह्महत्यादि सम्पूर्ण पापहरू नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी कथायां चन्द्रावती गोमा पूर्वकृतं स्वस्थानी व्रत वृत्तान्त कथनं नाम एकत्रिंशोऽध्याय। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशवंशवरहितो ब्रह्मण सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्लोकको नेपालीमा अर्थ भन्न चाहन्छु। भर्खर उदाएका सूर्यको किरणले फक्रेका सुन्दर कमलको केस्राको कान्ति शोभा जस्ता आँखा भएका सम्पूर्ण संसारका कल्याणका राशि अर्थात् सम्पूर्ण संसारको कल्याण गर्ने कीर्तिमान भगवान श्री कृष्णले हामी सबैको कल्याण गरून्। समय समयमा पानी परोस्, पृथ्वी धानको हरियालीद्वारा ढाकिउन्। यो देश नेपाल चिन्ता, दुःख, पीडा, रोग, भय, अशान्ति, अनिकाल र दैवी प्रकोप आदि रहित होस्। अर्थात् देशवासी हामी सबै निरोगी, सुखी, खुसी र सुरक्षित हौँ। विद्वानहरू र सज्जनहरूलाई कुनै पनि डर नहोस्। छोराछोरी नहुनेहरूका छोराछोरी होउन्, छोराछोरी हुनेहरूका नाति नातिनाहरू होउन्, गरिब धनी होउन्, मानिस 100 वर्षसम्म बाँचुन्। जहाँ कहिल्यै कर्तव्यबाट विमुख नहुने भगवानको लीला सम्बन्धी पवित्र कथाहरूको चर्चा हुन्छ, त्यहाँ गङ्गा, यमुना, गोदावरी, सिन्धु, सरस्वती र सबै तीर्थहरू बस्छन्। जो कुन्द फुल जस्ता चन्द्रमा रूपी सेतो द्वार हारद्वारा चम्किएकी हुनुहुन्छ, जो सेतो लुगाले ढाकिएकी हुनुहुन्छ, जो वीणा रूपी उत्तम लौरोद्वारा सुशोभित हात भएकी हुनुहुन्छ, जो सेता कमललाई आसन बनाई त्यसमा बस्नुहुन्छ, जो सधैँ ब्रह्मा, विष्णु, शङ्कर आदि देवताहरूद्वारा नमस्कार गरिएकी हुनुहुन्छ, उनी समस्त अज्ञानतालाई नाश गर्ने भगवती सरस्वती माता मलाई रक्षा गरून्। अर्थात् ज्ञान दिई सद्ज्ञानी बनाउन्। शरीरले, वचनले, मनले, इन्द्रियहरूले वा वृत्तिले वा आत्माले वा प्रकृति र स्वभावबाट जो म गर्छु ती सब भगवान नारायणलाई समर्पण गर्दछु, चढाउँछु। श्री स्वस्थानी परमेश्वरीलाई नमस्कार छ। श्री स्वस्थानी परमेश्वरीको जय होस्। ओम श्री स्वस्थानी परमेश्वरी नमः।